यो जग्गा हो, यहाँ बाटो छ, डडुवा गाउँपालिका वडा नम्बर 1 1।
एक हो।
अनि यो जग्गा, यो अरहर छ, तोरी छ, भयङ्कर तोरी भएको ठाउँ। यो सबै कुराहरू हेर्नुहोस्। यो पुरै फाँट डाँडो छ, कतै खल्ला सल्ला केही छैन, एकदम बढिया छ जग्गा चाहिँ। यही जग्गा हो, वडा नम्बर 1। यो जग्गा हेर्नुहोस्, नेपालगञ्जबाट 12 12.5 किलोमिटर टाढा यो जग्गा छ। यो पुरै एरिया हो। घाम लागेको छैन, आज कुहिरो लागेको छ, त्यही भएर अलिकति राम्रो भिडियो आउँदैन। यो एरिया, यो आली, यो आली हो, यो तोरी, यो पुरै पाक्न लागेको तोरी, यो अरहर, यो सबै फाँट कति छ कति छ यहाँ, कति बिघा,
25 देखि 60 सम्म बनाउन सक्छौँ हामी।
25 बिघादेखि 60 बिघासम्म बनाउन सकियो।
बनाउन सक्छौँ तर यस्तो त्यस्तो।
डाँडो जग्गा छ, बस्तीको नजिकै। यो हेर्नुहोस्, मोहडा कति होला यो?
अरे बडा पर्छ सर, नामै छैन।
मोहडा पनि होला 200 300 400 मिटर जति, 400 मिटर जति लगभग यो बाटो यो हो, 400 मिटर जति मोहडा होला।
होला।
यो पुरै जग्गा हो, यो पुरै जो देखिन्छ परसम्म रुखदेखि नि सबै 50-60 बिघा जति होला। अब कोही साथीहरू लिने इच्छुक भयो भने नेपालगञ्ज उपमहानगरपालिकाबाट 12 12.5 12 किलोमिटर भनौँ छ। यो सबै फाँट हो, यो तोरी भएको सबै हो। यो एकदम यो पुरै तोरी, पुरै अरहर, यो देखिने फाँट सबै हो। यो पुरै कसैलाई चाहियो भने एकदम सस्तो रेटमा कोही यो हेर्नु होला, एकदम राम्रो छ। बाटो यो हो, यो माथिसम्म 400 मिटर 500 मिटर होला मोहडा। यो तोरी, यो हेर्नुहोस्, यो यसरी आयो।
त पश्चिम पनि छ, पाउनुहुन्छ जग्गा चाहियो भने।
यो पनि छ।
रोडदेखि पश्चिमतिर, पश्चिमतिर।
यो रोडदेखि यसको यो पश्चिमतिर पनि तोरी भएको यहाँ पनि जग्गा छ। यो एरिया पनि पुरै तोरी
हजुर।
तोरी छ। यो पुरै यो एरिया, यो रुख सबै छ। यहाँ पनि 30-40 बिघा 50 बिघा यो ठाउँमा पनि पाउनुहुन्छ। यो एरिया यति ठुलो एरिया छ, फाँटै फाँट। यो जग्गा यो बाटादेखि पूर्व पश्चिम दुईतिर गरेर यो जग्गा हेर्नुहोस्, पुरै फाँट यति पनि यो छ। यो।